राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, कथा प्रेमी महानुभावहरूमा सादर नमस्कार गर्दै आज हिजो भएको अत्यन्त पानीको अत्यधिक वर्षाले गर्दा धेरै मान्छेहरूले अनाशयमा ज्यान गुमाउनु परेको हुनाले अत्यन्त दुखी भावमा भगवानसँग स्मरण गर्दै ती आत्माहरूलाई राम्रो मिलोस् भन्ने भगवानसँग पुकार्दै हेर्दा हेर्दै बिचरा घरको छतमा बसेर बचाउ बचाउ भन्दा पनि बचाउन कसैले नआएर अनाशयमा ज्यान गुमाउनु पर्यो। दैवको लीला कसले जान्दछ, दैवको खटन कसले जान्दछ। यो ठुलो दैवी प्रकोपलाई कसैले हटाएर हट्न सक्दैन। जुन लेखेको थियो त्यो भएरै छाड्छ। आदरणीय श्रोताहरू, आज म देवी भागवतका अत्यन्त रोचक कथामा आउँछ। अब आज 16 तृतीय स्कन्धको 16 अध्यायदेखि सुरु गर्न गइरहेको छु। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ओम गुरु माताभ्यो नमः। ओम गुरुभ्यो नमः। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुवाक्षणं राचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हे गौरीपुत्र, हे दया सागर, दया निधान, करुणा निधान, कृपा निधान, सबैलाई सबैको दुःख हरण गर्ने हे देव, हे गणेशलाई स्मरण भावबाट स्मरण गर्दै, स्मरण भावबाट पूजा गर्दै म अब कथालाई अगाडि बढाउँदैछु। आफ्नो नाति शत्रुजितलाई राज्य अभिषेक गराएपछि स्वदेश फर्कन लागेका राजा सुजितले सुदर्शन भरत मुनिको आश्रममा, भरतध्वज मुनिको आश्रममा त्यहाँ उसको माताले हुर्काइरहेको कुरा चाल पाएर सुदर्शनलाई चाहिँ मार्ने उद्देश्यले अब भारद्वाजसँग आश्रमतिर लाग्दछ। रानीले चाल पाइहालिन्। अब हत्तर पत्तर गएर ऋषिसँग प्रणाम बिन्ती गर्न लागिन्, हे प्रभु, यसरी सुदजित फेरि चाहिँ मार्न भनेर, मेरो छोरा मार्न भनेर आउँदैछ। अब हे कृपा निधान, हे दयासागर, हजुरले को आश्रममा आएर हजुरले को उसबाट शिक्षा ग्रहण गर्दैछ, सानै छ, यो आमाको माया, यो आमाको दया, के गर्नु प्रभु, मलाई रक्षा गर्नु पर्यो भन्दा भारद्वाज ऋषिले भन्नुहुन्छ, हे देवी, तिमी चिन्ता नगर, तिमी पटक्कै चिन्ता नगर, तिमी धैर्यवान भएर बस भनेर भारद्वाज ऋषिले आग्रह गर्नुहुन्छ। अब त्यो मनोरमा रानीलाई र सुदजितले चाहिँ मनोरमा रानी र सुदर्शनलाई फर्किन आग्रह गरेर आफ्नो देश लैजानलाई खोजिरहेको बेला भारद्वाज ऋषिले त्यसो नगर्न आग्रह गर्नुहुन्छ। अनि बलजफत गरेर लाँदाखेरि ऋषिलाई रिस उठ्छ। पटक पटक सम्झाउँदा पनि नमानेपछि, आग्रह गर्दा पनि नमानेपछि आदरणीय कथा श्रोताहरू, वास्तवमा ऋषिहरू बलवान हुन्छन्, उनीहरूको योग शक्ति अत्यन्त प्रबल हुन्छ। योग शक्तिद्वारा उनीहरू रातलाई दिन, दिनलाई रात बनाउने गर्छन्, समुद्र सुकाइदिन्छन्, वर्षा गर्नु पर्यो भने वर्षा गराउन सक्छन्, मरेकोलाई जियाउन सक्दछन्। यस्ता एकदम चाहिँ पुरा चाहिँ शक्तिशाली ऋषिहरू हुन्छन्, जसबाट त्यतिखेर राज्य चलाउने गर्दथे। राज्यमा पनि त्यसै गरी चलाउने गर्दथे। ती ऋषिहरूकै सल्लाहबाट राज्य चलाउने थिए। अब राजा सुरजितले बलपूर्वक गर्दा यदि तिम्रो सामर्थ्य छ, यदि तिम्रो शक्ति छ भने लिएर गएर देखाऊ त भनेर भनिदिए ऋषि भारद्वाजले। अब यता विश्वामित्रले वशिष्ठ आश्रमबाट बल प्रयोग गरेर धेनु गाई लाँदा के भएको थियो त्यो कुरा तिमीलाई थाहा छ भनेर भन्दाखेरि छक्क परे सुधाजीले आफ्नो वृद्ध मन्त्रीसँग यो घटनाको बारेमा परामर्श लिन्छन्। मन्त्रीले विश्वामित्रलाई वशिष्ठले ससैनिक भोजन गराएको भोजनमा आवश्यक सम्पूर्ण सामग्री नन्दिनीबाट प्राप्त भएको देखेर विश्वामित्रले नन्दिनीलाई मागेका थिए। नदिएपछि बल प्रयोग गरेर विश्वामित्रले सम्पूर्ण सेना नन्दिनीको हाँकबाट उत्पन्न भएर दैत्यहरू नाश गरेका प्रसङ्ग सुनाए। अब विश्वामित्र त्यही क्रोधी ऋषि हुनुहुन्थ्यो। उहाँले त्यो नन्दिनीले खाना साना हरेक कुरा जे चिताए त्यही पुग्ने है। त्यतिखेर त्यत्रा सैनिकहरूलाई चाहिँ स्वाट चाहिँ मान सम्मान मान गरेर चाहिँ खुवाएको त्यो देखे। अनि गाई मागे, गाई मागेको ल सक्छौ भने लिएर जाऊ भनेर चाहिँ भन्दाखेरि अब नन्दिनीबाट उत्पन्न भएका सम्पूर्ण चाहिँ तेजोमय तेजले सबै सैनिकहरू सबै नष्ट भए। राक्षसहरू ती खडा गरेका थिए विश्वामित्रले, ती सबैलाई नन्दिनी गाईको सेनाले सबैलाई मारिदिइहाले। यी कुराहरू ती मन्त्रीले सुधजितलाई चाहिँ सुनाउनुहुन्छ। अनि अब जाउँ महाराज, यो हाम्रो यो सकिँदैन, ऋषिहरूसँग सकिँदैन, किनभनेदेखि उनीहरू अत्यन्त शक्तिशाली हुन्छन्, उनीहरूको क्रोधाग्नि यदि उत्पन्न भयो भने हामीलाई एकैछिनमा डढे खरानी बनाइदिन्छन्, त्यस कारणले यसो गर्नु हुँदैन, जाउँ छोडिदेऊ भनेर चाहिँ मन्त्रीको सल्लाह दिएपछि त्यहाँबाट चाहिँ सुधाजित चाहिँ निस्किए। अब के गर्नु छोडेर। सुधजित फर्केपछि मनोरमा आनन्दपूर्वक, मनोरमा जुन रानी थिइन् ती रानीले आफ्नो छोरा सुदर्शनलाई अत्यन्त प्रेम भाव, अत्यन्त भावबाट हुर्काउँदै भइन्। अब शिक्षा दीक्षा आदि गरेका ऋषिहरूले सम्पूर्ण वेदोक्त ज्ञान, वेदोक्त कर्म, धनुर्विद्यादेखि लिएर सबै सिक्न थाले। अब त्यही गर्ने कामकाजको कार्यमा एउटा भगवतीको ठुलो अपार बीज मन्त्र प्राप्त भयो। त्यो मन्त्रको नित्य जप गर्नाले सुदर्शनले एक दिन रातो वस्त्र लगाउनु भएको, रातो वर्ण भएको र रातै आभूषण धारण गर्नुभएको, गरुड सवारी हुनुभएको वैष्णवी देवीलाई प्रत्यक्ष चाहिँ दर्शन पाउनुभयो। अब काम कुरो सकिएन र भगवान वैष्णवी देवीको र साक्षात् दर्शन पाएपछि दर्शन गरे। देवीले के भन्नुभयो त भने काशीराजको शशिकला नाम गरेकी कन्यालाई सपनामा सुदर्शनलाई वर्ण गर्ने सल्लाह दिनुभयो र ऋषि आश्रमबाट आएको ब्राह्मणले शशिकलासँग सुदर्शनको बयान गर्दै उनीहरू दुई जोडी अति सुहाउँदो बताउनुभयो। काशीराजका शशिकला नाम गरेकी कन्या थिइन्। ती कन्यालाई चाहिँ भगवतीले मनमा के अरे उनको सुतिरहेको बेलामा चाहिँ सपनामा चाहिँ तिमीले सुदर्शनसँग बिहा गर्नु राम्रो हुन्छ भनेर मनमा देवी प्रकट भएर भनिदिइन्। त्यस कारणले गर्दाखेरि उनमा सुदर्शनप्रति धेरै आकर्षण थियो। शशिकलाको मनमा सुदर्शनप्रति अनुराग बढ्दै गएपछि उनलाई कुनै पनि वस्तुसँग प्रिय लाग्न छोड्दछ। आदरणीय कथा प्रेमीहरू, जब दुई आत्माको मिलन हुनलाई लागेको छ त्यो बेला के हुन्छ त भने दुवै पक्षमा, एउटा पक्ष होइन दुईटै पक्षमा चाहिँ भोक प्यास आदि केही पनि चाहिँ के अरे मतलब हुँदैन। खालि के हुन्छ त भनेदेखि प्रेम भावको चाहिँ त्यहाँ प्रादुर्भाव हुन्छ। त्यहाँ यताउति दायाँ बायाँ सुन्ने, कसैले भनेको कुरा सुन्ने मान्ने त्यो कुरै हुँदैन। खालि मनमा, जपमा, सपनामा, विपनामा हिँड्दा उठ्दा खालि त्यही कुराहरू मनमा आइरहन्छ र वातावरणले उराट लाग्दै जान्छ। र उता सुदर्शनलाई पनि उनले बाघबीज जपमा सिद्ध प्राप्त भएको कारण स्वयं देवीले शुभ स्वप्न र शुभ शकुनहरू देखाइदिनुहुन्छ। देवीको कृपाबाट सुदर्शन जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ यो मन्त्र बीचको प्रेम भावले अलौकिक सकारात्मक घटनाहरू देखिन थाल्छ। जुन भगवान भगवती आदि शक्ति स्वरूपा अम्बा, जसको वर्णन गरेर साध्य छैन, शक्ति स्वरूपा भगवती अम्बाले भगवतीले जुन दिनुभएको छ जुन बाघ मन्त्र, त्यो मन्त्र सुदर्शन जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ त्यही मन्त्र जप्छन् र उनको कार्य सबै सिद्ध भएर जान्छ, सिद्ध हुन जान्छ। अब सिद्ध भएको देखेर सुदर्शन पनि छक्क पर्न थाले। शशिकलाको अवस्था देखि राजाले इच्छा स्वयंवरको आयोजना गर्नुभयो। अब आफ्नो छोरी एकौरो भई अब जता पनि एकदम चाहिँ टोलाइरहने गर्ने, अब बाउले चाहिँ अब छोरीको अब स्वयंवरको चाहिँ ऊ आयोजना गर्नुभयो। अब शशिकलाले आफ्नो मानसिक सङ्कल्प साथी मार्फत सुनाएको कुरा रानीले राजालाई बताउँछिन्। अब आमालाई चाहिँ त्यो धाई सुसारे हुन्छ, त्यो मार्फत आमालाई चाहिँ सुनाएकी हुन्छन्, म सुदर्शनसँग प्रेम गर्छु भन्ने कुराहरू रानीले राजालाई लगेर बताउँदैछिन्। राजा हाँस्दै स्वयंवरमा ठुला ठुला राजाहरू आउने कुरा गर्दै सुदर्शन राज्यबाट निष्कासित भई आमासँग ऋषि आश्रममा शरण लिएको कुरा बयान गर्दछन्। यसरी राज्यबाट राज्यच्युत गरी अब आमाले चाहिँ लिएर गएर भारद्वाज ऋषिको आश्रममा राखेको आदि कुराहरू सबै चाहिँ सुदर्शनले बताउँदछन्। राजाको असहमतिलाई बुझेर रानीले छोरीलाई सम्झाउँदा पनि उनले सुदर्शनलाई आफ्नो मन हटाउन नसकी आमाको कुरा असहमति बताउँछिन् र राजालाई जानकारी नगराइकन शशिकलाले एक ब्राह्मणलाई भरद्वाजको आश्रम आफ्नो सन्देश लिएर पठाउँछिन्। अब जसरी भगवान श्रीकृष्णलाई रुक्मिणीले चिठी लेखा जस्तै भयो। अब लगेपछि चिठी दिए। भारद्वाज आश्रममा चाहिँ एउटा ब्राह्मणलाई बोलाएर, आफ्ना हितैषी हुन्छन् नि, सबै त अहितै हुँदैनन्, सबै हितैषी पनि हुन्छन्। हितैषीलाई बोलाएर त्यो चिठी लगेर भारद्वाज आश्रममा दिनलाई चाहिँ भन्दछिन्। भगवतीमा विश्वास गर्दै देवबलको आश्रय लिएर स्वयंवर समारोह उपस्थिति हुनु भन्ने सन्देश प्राप्त भएपछि सुदर्शन आफ्नो आमालाई भगवतीको प्रसादले आफूलाई कति डर नहुने कुरा बताउँदै त्यसतर्फ प्रस्थान गर्दछन्। आमा मनोरमाले छोरालाई नछोड्ने निश्चय गरी उनैसँग जाने निर्णय गरिन्। राजा सुबाहुले कुमार सुदर्शनलाई सत्कार साथ खाने बस्ने प्रबन्ध मिलाउन भयो र विभिन्न देशका राजाहरू सहित सुधाजित पनि आफ्नो नाति शत्रुजितको साथमा त्यो स्वयंवर समारोहमा उपस्थित भएको देखियो र सबै राजाको बीचमा सुदर्शनको उपस्थितिको बारेमा चर्चा हुँदा सुधजितले कन्या प्राप्तिको लागि सुदर्शनलाई मार्ने निर्णय गर्दा केरल नरेशले उनलाई वास्तविकताको बोध गराई नियम विरुद्ध पाप मती छोड्नको लागि सम्झाउनुहुन्छ। त्यो बेला बीचमा बसेर एकदम सबैको सामुन्नेमा तेजोमय भएको सुदर्शनलाई सुजितले चाहिँ मार्ने योजना गर्न लाग्यो, कल्पना गर्न लाग्यो, यसलाई अब मारिदिनु पर्यो भनेर। उपस्थित राजाहरू बीच विभिन्न मतहरू राख्ने क्रममा विवाद हुन थालेपछि राजा सुबाहुलाई बोलाई उनले विचार बुझ्ने काम हुन्छ। त्यसपछि उक्त राजाहरू सुदर्शनलाई बोलाई स्वयंवर समारोहमा उनको उपस्थितिको बारेमा जिज्ञासा राख्दछन्। स्वप्नमा देवीले प्रेरित गरे अनुसार नै आफू त्यहाँ आएको, आफ्ना कोहीसँग शत्रुता नरहेको र देवीको जो इच्छा छ त्यही अनुरूप आफू सञ्चालित हुने मनसाय बताई यावत क्रियाकलापमा अगाडि बढेको कुरा सुदर्शनले राजाहरू सामु राख्नुहुन्छ। आफ्नो बारे चिन्ता गर्नुहुने राजाहरूलाई सुदर्शनले जीवले सञ्चित वर्तमान र प्रारब्ध पनि तिनै प्रकारका कर्मको भोग गर्नुपर्ने कुरा बताउँदै कालको गति देवीको इच्छाको विपरीत केही हुन नसक्ने विश्वास आफूले गरेको सुनाउनुहुन्छ। स्वयंवर उपस्थित हुनको लागि आग्रह गर्ने पितालाई आफूले कुलटा वेश्या आदिले जस्तो क्रियाकलाप गर्न नचाहेको कुरा बताउँदै मित्रहरूको एउटा मात्र वरलाई हेर्नुपर्ने, जो स्त्री धेरै पुरुषको विषयमा जान्छे उसको सतीत्व नष्ट हुँदै जाने नीतिको समय भएको आफ्ना दुई निश्चय विरुद्ध कुनै कार्य नगर्न शशिकला राजालाई निवेदन गर्दछिन्। उता शशिकला पनि अत्यन्तै चाहिँ मतलब चाहिँ धुरन्धर विद्वान र चाहिँ विदुषी थिइन् र के अरे आफ्ना पितालाई चाहिँ मलाई कसैसँग पनि नदाजिकन सबैलाई चाहिँ नगर्नु, धर्मात्मा स्त्री परपुरुष के स्त्री धर्मात्मा स्त्रीहरूले सबै परपुरुषको बखान गर्दैनन्, त्यस कारणले चाहिँ विभिन्न राजाहरूमा गएर मेरो बखान नगरिदिनु हुनु भनेर बाबालाई, आफ्ना बाबालाई अनुरोध गर्दछन्। उता सुदर्शनले चाहिँ के गर्नुहुन्छ त भनेदेखि ती राजाहरू त सबै त ऊ हुँदैनन्, त्यो सुबाहुसँग चाहिँ सबै कुराहरू चाहिँ बताउनुहुन्छ। म चाहिँ त्यसै यहाँ आएको होइन, यहाँ म आएको कारण चाहिँ भगवती अम्बा भगवती देवीले मलाई चाहिँ पठाउनु भएको कारणले म आएको हुँ। सबै देवी माता शक्तिको चाहिँ प्रयोगबाट, शक्तिको चाहिँ कार्यबाट सम्पूर्ण चल्ने हुनाले मलाई कुनै चिन्ता, कुनै पीर, कुनै ऊ छैन। यी सबै भगवती देवीको कृपा कारणले म आएको कुराहरू बताउनुहुन्छ। सुदर्शनले सबै राजा रजौटालाई ती कुराहरू सुनाउनुहुन्छ। आफ्नै छोरी शशिकलाको निर्णय सुनेर चिन्ता लाग्न राजा सुबाहु उपस्थिति राजाको सामु भयपूर्ण अवस्थामा गएर नम्रतापूर्वक छोरीको इच्छा सुनाउनुहुन्छ र राजालाई आफ्नो आफ्नो घर फर्कनको लागि निवेदन गर्नुहुन्छ। अब सबै राजाहरूलाई चाहिँ आफ्नो छोरीको कुराहरूलाई लगेर मेरो छोरीले यसो भन्यो, तपाईँहरू आफ्नो आफ्नो घरतिर लाग्नुहोला, घरतिर चाहिँ मतलब चाहिँ प्रस्थान गर्नुहोला। अब छोरीले सुदर्शनलाई चाहिँ रोजिसकेकी छे, उसलाई आत्मा दिइसकेकी छे, त्यस कारणले म अन्यथा अरूहरूलाई चाहिँ उ गर्दिनँ भनेर छोरीको कुराहरू सम्पूर्ण राजा सभामा भएका राजाहरूलाई चाहिँ त्यो कुरा सुनाउनु भयो। र राजालाई आफ्नो आफ्नो घर फर्कनको लागि निवेदन गरेपछि राजा सुधजित रिसाएर सुबाहुलाई झपार्दै आफ्नो नाति शत्रुजितसँग शशिकलाको बिहा नगराएको खण्डमा सुबाहु लगायत सुदर्शनलाई पनि मार्ने आफ्नो इच्छा अनुसार कार्य पुरा गर्ने धम्की दिन्छन्। अब भयो, अब कस्तो अप्ठ्यारो भयो। उता सुधाजितले चाहिँ अब आफ्नो चाहिँ के अरे नातिलाई चाहिँ के अरे बिहा नगराएको खण्डमा सबैलाई चाहिँ मार्ने धम्की दिन्छन्, मारिदिन्छु भन्छन् है। शशिकलाको चाहिँ बिहा नगरेकोमा चाहिँ म चाहिँ सबैलाई मारिदिन्छु भनेर चाहिँ धम्की दिन्छन्। जुनसुकै राजाहरूको वरको रूपमा चुनौती आफूलाई आपत्ति नहुने बताउँदै सुधजित कन्यालाई स्वयंवर मण्डपमा उपस्थित गराउनु पर्ने मनसाय बताउँदै कन्याहरणको डर पनि देखाउँछन्। राजा र रानी दुवै परिस्थितिलाई सम्झाउँदै निर्णय फेर्न आग्रह गर्दा पनि आफू कुनै शर्तमा फन्दमा पनि विवादमा फस्न नचाहेको बताउने शशिकला भगवतीको शक्तिको विश्वास गरेर आफ्नो विवाह सुदर्शनलाई गराउन निवेदन गर्दछिन्। यता सुधजितले अत्यन्तै बलपूर्वक घमण्डले कन्यालाई चाहिँ बिहा मण्डपमा ल्याएर राख, म चाहिँ बिहा मण्डपमा ल्याएर राख, उसले त्यहाँबाट हरण गर्ने इच्छाले चाहिँ के अरे भन्छ। अब राजाले चाहिँ के भयो, अब शशिकलालाई चाहिँ आफ्नो निर्णय बदल्न चाहिँ आग्रह गर्छन्, हरेक गर्छन्। अब यता पनि यता शशिकलाले मरे पनि म चाहिँ त्यो कुराहरूलाई मान्दिनँ, म मान्दै मान्दिनँ, कुनै पनि हालतमा मान्दिनँ, म त्यसै सुदर्शनसँगै जान्छु, त्यही सुदर्शनसँगै त्यही केटोसँग जुन भगवतीको जुन इच्छा छ म त्यही इच्छा पुरा गर्न उसैसँग बिहा गर्छु भनेर दृढ चाहिँ अठोट सङ्कल्प लिन्छिन्। मलाई त्यही सुदर्शनलाई चाहिँ बिहा गराइदिनु भनेर राजा सुबाहुले भोलिसम्म छोरीलाई कुनै प्रकारको मनाए मण्डपमा उपस्थित गराउने कुरा बताउँदै सबै आगन्तुक राजाहरूलाई आफ्नो डेरामा गएर बस्न आग्रह गर्नुहुन्छ। अब भयो, अब के गर्ने त, कुरै उपाय छैन। अनि सबै राजालाई म भोलिसम्म अब हुन्छ नि त, यहाँ पनि यसो फकाउने लगाउने फुलाउने, म आफ्नो चाहिँ छोरीलाई चाहिँ सम्झाउँछु बुझाउँछु, त्यसलाई मनाउँछु, तपाईँहरू चाहिँ जहाँबाट आउनुभएछ आफ्नो आफ्नो चाहिँ डेरातिर गएर बस्नुहोस्, भोलि फेरि म बोलाउँछु भन्ने कुराहरू बताउनुहुन्छ।
त्यसपछि गोप्य स्थानमा सुदर्शनका साथ शशिकलाको बिहा समारोह आयोजन गरेर विधिपूर्वक सम्पन्न गराउनुहुन्छ र आफ्नो पूर्ण वा आंशिक राज्य दिन राजी हुनुभएका सुबाहु मनोरमा र सुदर्शनलाई वनमा अथवा अन्य कुनै नगरमा नजान आग्रह गर्नुहुन्छ। बिहान भएपछि राजा सुबाहु बिहाको खबर पाएका राजाहरू गएर नम्रतापूर्वक भोजनको लागि आफ्नो घरमा आउन निमन्त्रणा गर्नुहुन्छ। राजाको प्रतिक्रियादेखि विभिन्न शङ्का गर्दै राजा सुबाहु आफ्नो घर जानुहुन्छ र सुबाहु गएपछि ती राजाहरूले सुदर्शनको बाटोमा अवरोध गरेर उनलाई मारेर कन्यालाई लैजाने निर्णय गर्छन्। अब यता राजाहरूले चाहिँ अर्को चाहिँ योजना गर्ने, अब बाटामा त जान्छ पखला सबै, यसलाई चाहिँ बाटोमा सबैले चाहिँ गलहत्या र त्यसको चाहिँ रानीलाई चाहिँ यसको चाहिँ लाने निर्णय गर्छन्। यसलाई सुदर्शनलाई मारेर त्यसलाई चाहिँ ती शशिकलालाई चाहिँ अपहरण गरेर चाहिँ लाने कुरा योजना बनाउँछन्। शशिकलालाई लिएर भारद्वाज आश्रममा जान लागेका सुदर्शनसँग आफ्नो बाजेको सहायता लिएर शत्रुजित पनि युद्ध गर्न तयार भएर घोर सङ्ग्राम हुन थाल्यो। सुबाहु राजा आफ्नो ज्वाइँको रक्षाको लागि सैनिकहरू सहित शुद्ध युद्धभूमिमा आउनु भएर भगवती सिंहवाहिनी दुर्गा त्यस प्रकट भएर भयङ्कर सङ्ग्राम गर्नुभएर सुदजित तथा उनका नाति शत्रुजितलाई मार्नुभयो। यसरी ती वीरहरूलाई मरेको देखेर राजा सुबाहु दुर्गा देवीलाई स्तुति गर्नुहुन्छ र देवी खुसी भएर राजा सुबाहुलाई वर माग्न आदेश दिनुभयो। आदरणीय भक्त कथा सज्जन प्रेमी वृन्दहरू, वास्तवमा त्यतिखेर पनि एउटा शक्तिको आड लिएर मान्छेहरू चल्दथे। भगवती अम्बा, भगवती दुर्गा दशैं हाम्रो नजिकै मुखमा आइरहेको छ, तपाईँ हामीको घर सामुमा दशैं आइरहेको छ। त्यसकारण सबैले शक्तिको चाहिँ पूजा आराधना अवश्य गर्नुहोला, ताकि आगामी दिनहरू तपाईहरूको सुखपूर्वक बितोस्। अब यता सुदर्शनले चाहिँ शशिकलालाई बिहा गरेर जानु पर्यो नि त। अब भारद्वाज ऋषिको आश्रममा जान लाग्दा बाटामा चाहिँ अब पहिला तिनीहरूको सुनियोजित षड्यन्त्रहरू थियो, बाटामा आक्रमण गर्दछन्। बाटामा आक्रमण गरेपछि अब घनघोर घमासान युद्ध हुन्छ। अब ज्वाइँको सहायताको लागि चाहिँ आफ्नो ज्वाइँको चाहिँ रक्षाको लागि चाहिँ सुबाहु राजाले आफ्नो ज्वाइँको जुन रक्षा गर्नु पर्यो भने धेरै सैनिकहरू पनि पठाइदिनुहुन्छ। अब छोरी ज्वाइँको रक्षा गर्नु परियो, धेरै चाहिँ पठाउनुहुन्छ। पठाउँदाखेरि बाटामा चाहिँ घनघोर घमासान युद्ध हुन्छ। सुदर्शनलाई माता अम्बाको आशीर्वाद थियो, जगदम्बा भगवतीको आशीर्वाद थियो। उनले नाम उच्चारण गरेर गर्ने बित्तिकै के भयो त भने त्यहाँ तेजोमय रूप भगवती अम्बा प्रकट हुनुभयो। सारा राजा रजौटा जति पनि छन् सबैलाई छेदन गरिदिनु भयो, मारिदिनु, सखापै विध्वंस। जसरी परालमा आगो लाउँदाखेरि एकैचोटि भस्म खरानी हुन्छ, त्यसै गरी सम्पूर्ण चाहिँ सैनिकहरूलाई चाहिँ डढाइदिनु भयो। र सुदजित तथा उनका नाति शत्रुजितलाई पनि काटिदिनु भयो, शिरछेदन गरिदिनु भयो, मारिदिनु भयो। अब अब राजा सुबाहु घुँडा टेकेर बिन्ती भाव गर्न लाग्यो। अब देवी अम्बा राजा यता राजा सुदर्शनको पक्षमा उभिएको हुनाले भगवतीको आराधना गर्नुहुन्छ सुबाहु र दुर्गा स्तुति गर्न थाल्नुभयो। देवी खुसी भएर राजा सुबाहुलाई वर माग्न आदेश दिनुभयो। आदरणीय भक्त सज्जनवृन्दहरू, कथा वा सज्जनवृन्दहरू, आज यो कथालाई यतिमै विसर्जन गर्दछु। अब अर्को अध्याय राजा सुबाहुलाई भगवती माताले दिएको वरदानको बारेमा अर्को उसमा म वर्णन गर्नेछु। यो शक्तिको बारेमा अपार बुझिसक्नु छैन, जसको स्वरूप भगवती माता अम्बा जगदम्बा भगवतीको चाहिँ जुन स्वरूप छ, त्यो स्वरूपको आराधना गर्दा मात्रै पनि हाम्रो शक्ति सञ्चय हुने गर्दछ। हामी डुल्न खान, मैले पहिला पनि भनेको छु, डुल्न खान हिँड्न जति पनि हामी यावत कुरा हामी गर्छौँ, हामीलाई शक्तिको खाँचो भएको हुन्छ, शक्ति चाहिन्छ। त्यस कारणले गर्दाखेरि शक्तिको अत्यन्त उपासना गर्नुपर्दछ। शक्ति नभइकन हामी चल्न नसकेको कारणले गर्दा उनै भगवती माता अम्बाको स्तुति गान गर्दै आज म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। ती मृत्युवरण गर्नुभएका, ती अत्यन्त भयावह स्थितिमा उत्पन्न भएर दैवी प्रकोपबाट मृत्यु हुनुभएका सबै मृतात्माहरूलाई चाहिँ भगवानलाई नम्र निवेदन गर्दै तिनीहरूको आत्मा सुख शान्तिपूर्वक वैकुण्ठ वास होस् भन्ने कामना गर्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। राधे